नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। आफू राजनीतिमा जोगी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 5 जिल्लामा एकीकृत बस्ती निर्माण योजना स्वीकृत गरी काम अघि बढाउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्णय। त्रिभुवन विश्वविद्यालय समिति र त्रिवीका प्राध्यापकहरूले ठूलो आर्थिक घोटाला तथा नीतिगत भ्रष्टाचार गरेको नेविसङ्घको आरोप। 3 दिनका लागि भक्तपुरको सिपाडोलमा अवस्थित केदारनाथको श्री डोलेश्वर मन्दिरको चारै ढोका खुल्ला। इस्लाम धर्मावलम्बीले आफ्नो प्रसिद्ध पर्व बकर ईद उत्साहका साथ मनाए र झापा मेची नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अधिक रक्सी सेवन गरी सडकमा सुतिरहेको अवस्थामा भेटिए। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू राजनीतिमा जोगी भएको बताउनु भएको छ। झापाको गौरादहमा बुधबार आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू राजनीतिमा जोगी भएको भन्दै राजनीति गरेर केही कमाउनु आफ्नो लक्ष्य नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूले देश जनताकै लागि काम गर्ने समेत धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले राजनीति र स्वास्थ्यका हिसाबले पनि धेरै पटक देश र जनताको सेवा गर्ने मौका पाएको तर्क राख्नुभयो। उहाँले झापाको विभिन्न क्षेत्रको विकासका लागि आफूले काम गर्ने बताउनुभयो।
यस निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीले जसले मलाई यति विश्वास गरेर यो जिम्मेवारीमा पुर्याउनु भएको छ, तपाईहरूका निम्ति काम गर्छु। मैले पहिलेदेखि भनेको छु, मैले केही कमाउनु छैन। मैले हिजो पनि विराटनगरमा बोल्दा भने, एक ढङ्गले म राजनीतिक जोगी जस्तै हो, मलाई केही कमाउनु छैन। मैले मौका पाएको छु, स्वास्थ्यको हिसाबले पनि मौका पाएको छु, धेरैपल्ट अप्ठ्यारा स्थितिबाट जोगिएर मौका पाएको छु, राजनीतिक हिसाबले पनि मैले मौका पाएको छु।
देश विकास र समृद्धिका लागि फरक योजना बनाएर अघि बढ्ने प्रधानमन्त्री आफ्नै क्षेत्रबाट पाएको भन्दै गौरादहका नागरिकले प्रधानमन्त्री ओलीलाई नागरिक अभिनन्दन गरेका हुन्। सम्मानपछि गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिकाले दक्षिणी क्षेत्रका समस्याका बारेमा प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न 5 जिल्लामा एकीकृत बस्ती निर्माण गर्ने योजना स्वीकृत गरी काम अघि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको प्राधिकरणको कार्यकारी समिति बैठकले काभ्रे पलाञ्चोक, रामेछाप, सिन्धुपाल्चोक लगायतका जिल्लामा एकीकृत बस्ती निर्माण योजना स्वीकृति गर्ने निर्णय गरेको हो। स्वीकृत योजना अनुसार ती जिल्लाहरूमा होमस्टे वा जीविकोपार्जन सहितका कार्यक्रम राखेर योजना अघि बढाइने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले जानकारी दिनुभयो। त्यस्तै भूकम्प पीडितको गुनासो व्यवस्थापन गर्ने जिम्मा सम्बन्धित जिल्लाका गाउँपालिका तथा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई प्रमाणित गरी पठाउन निर्देशन दिने निर्णय पनि गरेको ज्ञवालीले जानकारी दिनुभयो। बैठकले अन्यत्र बस्न योग्य घर भएका व्यक्तिहरूको सूची र सो बमोजिम घर भए नभएको सम्बन्धको टुङ्गो पनि जिल्लाबाटै लगाउने निर्णय गरिएको बताउनुभयो।
आज हाम्रो कार्यकारी समितिबाट विशेष गरेर यो एकीकृत बस्ती विकास गर्नुपर्छ भन्ने जुन खालको चाहना हो, सबैको चाहना हो, प्राधिकरणको पनि त्यो चाहना हो। विगतमा हामीले त्यो कामहरू अगाडि बढाउने कुराका निम्ति केही समस्याहरू रहे, त्यतिखेर त्यो कामहरू तत्काल अगाडि बढ्न सकेनन्। आज हामी त्यो कुरालाई विचार गरिकन हामी अहिले चाहिँ 5वटा विभिन्न चाहिँ जिल्लाहरूमा, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप लगायतका जिल्लाहरूमा एकीकृत बस्ती विकास अगाडि बढाउने सम्बन्धी योजनाहरू स्वीकृत गरेर त्यसलाई काम अगाडि बढाएका छौँ। त्यसमा कतिपय ठाउँमा होमस्टे सहितको, कहीँ जीविकोपार्जनका अरू कार्यक्रमहरू सहित त्यसमा राखेर त्यो सहितको कार्यक्रमहरू अगाडि बढाउने खालको ढङ्गले अगाडि चाहिँ त्यो निर्णय भएको छ। र दोस्रो चाहिँ विषय भनेको यो विभिन्न खालका गुनासाहरू यहाँ आउने, अन्यत्र घर भएर पनि रकम चाहिँ लिएको स्थिति भयो, दुरुपयोग भयो भन्ने खालको जुन खालको गुनासोहरू थियो, त्यसलाई सम्बोधन गर्नका लागि र त्यसको समस्या समाधान गर्नका लागि हामीले चाहिँ स्थानीय तहलाई नै त्यो जिम्मेवारी दिने र त्यहाँबाट चाहिँ त्यसको बारेमा चाहिँ हेर्ने, छानबिन गर्ने, सम्बन्धित प्रमुख प्रशासनिक अधिकृतहरूले त्यसलाई चाहिँ छानबिन गरेर त्यसको चाहिँ अनि चाहिँ सिफारिस गर्ने खालको जिम्मेवारी हामीले दोस्रो त्यो हिसाबले दिएका छौँ।
प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा ज्ञवाली नियुक्त भएपछि बुधबार पहिलो पटक कार्यकारी समितिको बैठक बसेको हो।
झापा मेची नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तिलक नेउपाने अधिक रक्सी सेवन गरी सडकमा सुतिरहेको अवस्थामा फेला परेका छन्।
गत वर्ष नेकपा एमालेको कोटाबाट स्थानीय तहको निर्वाचनमा झापाको मेची नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष बन्न सफल तिलक नेउपाने रक्सीले मातेर सडकमा सुतिरहेको अवस्थामा फेला परेका हुन्। नेउपानेलाई यसरी रक्सी खाएर सडकमा भेटिएको भने यो पहिलो पटक होइन। उनले बारम्बार रक्सी खाएर कार्यालय गई सेवाग्राहीलाई समेत अभद्र व्यवहार गर्ने गरेको स्थानीयको गुनासो छ। विगतमा रक्सी खाएर कार्यालयमा होहल्ला गरेको भन्दै प्रहरीले उनलाई पक्राउ गरी कारवाही समेत गरेको थियो। तर पनि अध्यक्ष नेउपानेले पद र प्रतिष्ठालाई तिलाञ्जली दिई सधैँ यसरी रक्सी पिएर आफ्नो हरकत देखाइरहेका छन्। यति हुँदा पनि उनलाई पार्टी र नगरपालिकाले कुनै कारवाही गरेको छैन। वडा अध्यक्षका कारण समाजको बदनाम भएको भन्दै स्थानीयवासीहरू आक्रोशित भएका छन्।
नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालय समिति र त्रिवीका प्राध्यापकहरूले ठूलो आर्थिक घोटाला तथा नीतिगत भ्रष्टाचार गरेको आरोप लगाएका छन्।
नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर युएसआइडी मार्फत मानवशास्त्र संकायका प्राध्यापकहरूले ठूलो आर्थिक सँगै नीतिगत भ्रष्टाचार गरेको आरोप लगाएको हो। पत्रकार सम्मेलनमा नेविसङ्घ त्रिभुवन विश्वविद्यालय समितिका सभापति हरि आचार्यले विदेशी अनुदानबाट आएको करोडौँ रुपैयाँ अनुसन्धानमा खर्च नगरेर त्रिवीका कर्मचारीहरूले आफ्नो खल्तीमा हाल्ने गरेको आरोप लगाउनुभयो। त्रिवीको लोगो र स्ट्याम्प समेत दुरुपयोग गरी अनाधिकृत रूपमा कार्यालय खडा गरेर वार्षिक लाखौँ रकम बुझ्ने गरेको उहाँले बताउनुभयो। उहाँले कार्यकारी परिषदको स्वीकृति बिना कुनै पनि विदेशी अनुदान लिएर अनुसन्धान लगायतका अन्य कार्यक्रमहरू गर्न नपाइने पनि बताउनुभयो।
त्रिवीको उच्च ओहदामा आसीन व्यक्तिहरूबाट त्रिवीको आधिकारिक स्वीकृति गरी सोही रकमबाट त्रिवीमा शैक्षिक सुधारको सट्टा आफ्ना नजिककाहरूलाई नियम विपरीत विभागमा नियुक्त गरी उच्च पारिश्रमिक दिने, कार्यालय सहयोगीका रूपमा कार्यरत कर्मचारीलाई रु 50,000 मासिक पारिश्रमिक उपलब्ध गराउँदै आएको, आफू नियमित उपस्थित नहुने, हप्तौँसम्मको हाजिर एकैचोटि गर्ने, बालुवाटारमा कार्यालय खोली अन्य कामहरू गर्ने तथा विभिन्न बैङ्क खाताहरू मार्फत ठुलो मात्रामा रकम दुरुपयोग भइरहेको छ।
साथै उहाँले समितिले त्रिवीको लोगो दुरुपयोग गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्ने बताउनुभयो।
साना तथा मझौला व्यवसायी महासङ्घको आयोजनामा भाद्र दोस्रो साता ललितपुरमा तीज महोत्सव तथा महिला उद्यमी मेला 2075 आयोजना गरिने भएको छ।
महासङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 8, 9 र 10 गते ललितपुरको याक प्यालेसमा मेला आयोजना गर्न लागि जनाएको हो। मेलामा काठमाडौँ उपत्यकाका महिला उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शन गरिने महासङ्घले जनाएको छ। साना तथा मझौला व्यवसायीको हक हितको प्रवर्धनका लागि एकताबद्ध भएर अघि बढ्ने लक्ष्यका साथ मेला आयोजना गरिएको महासङ्घका अध्यक्ष बाबुकाजी महर्जनले जानकारी दिनुभयो। 60वटा स्टल रहेको मेलामा 15,000ले अवलोकन गर्ने उहाँले बताउनुभयो।
व्यवसायमय मुलुकको निर्माण, देशका साना तथा मझौला व्यवसायहरूको हक हित संरक्षण एवं प्रवर्धन गर्नका निमित्त देशभरि एसएमईहरूलाई एकीकृत रूपले एकताबद्ध गरी आजको आवश्यकता अनुसार आफ्नो सञ्जाललाई देशभरि विस्तार गर्दै महासङ्घले आफ्नो क्षेत्रलाई फराकिलो गर्दै उद्यमशीलता र बहुआयामिक उत्पादनहरू तथा समस्त राष्ट्रिय आर्थिक साझेदारीहरू समेत एकताबद्ध गरी नयाँ नौलो अवसर निर्माण गर्दै एसएमईहरूको विकास र प्रवर्धनका निम्ति सहजीकरण गर्दै आएका छौँ।
एक घर एक व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गर्न लागि मेलामा हस्तकलाका सामग्री, नर्सरी तथा काष्ठजन्य सामग्री, तरकारी लगायतका स्टल रहने आयोजकले जनाएको छ।
यम्बु तामाङ पहिचान दिवसको अवसरमा तेस्रो तामाङ ज्ञान महोत्सव बुधबारबाट काठमाडौँमा सुरु भएको छ।
काठमाडौँको पर्यटन बोर्डमा सुरु भएको 2 दिने महोत्सवमा तामाङसँग सम्बन्धित इतिहास, राजनीति, आर्थिक विकास, शिक्षा र तामाङ महिलाका लगायतका महत्त्वपूर्ण विषयहरू विभिन्न विज्ञहरूद्वारा कार्यपत्र प्रस्तुति, अन्तर्क्रिया र बहस कार्यक्रमको आयोजना गरिएको महोत्सव मूल आयोजक समितिले जनाएको छ।
महोत्सवमा तामाङ पुस्तक, पत्रपत्रिका, सांस्कृतिक सम्पदाहरूका साथै तामाङ सम्बन्धी 28वटा कार्यपत्र प्रस्तुति र बहस हुने महोत्सव प्रमुख संयोजक मिङमार तामाङले जानकारी दिनुभयो। महोत्सवले बहस, छलफल र प्रस्तुति मार्फत ज्ञान र सूचनाको खोजी र त्यस्ता जानकारी सबैमाझ पुर्याउने, तामाङ सम्बन्धित विभिन्न विषयहरूमा थप प्रकाश पार्ने प्रयास, तामाङ पुस्तक, संस्कृति, वेशभूषा आदिबारे जानकारी दिन मद्दत पुग्ने तामाङले बताउनुभयो।
तामाङ ज्ञानसँग सम्बन्धित विषयमा एउटा सेमिनार सुरु गरेका छौँ। यसपल्ट 4वटा सेमिनार हुन्छ र प्रत्येक सेमिनारमा 7वटा पेपर आएको छ र यी मध्ये 48वटा पेपरमा छलफल हुनेछ। तामाङ विशेष गरी भाषा, तामाङ भाषा र भाषा विज्ञान, तामाङ समाज र संस्कृति, तामाङको प्रदर्शनी कला आदि विषयमा छलफल हुनेछ।
महोत्सवमा तामाङ संस्कृति तथा वेशभूषाको प्रदर्शनी, तामाङ कला प्रदर्शनी, फोटो प्रदर्शनी गरिएको छ। विभिन्न तामाङ सङ्घ संस्थाको संयुक्त आयोजनामा भएको महोत्सवको उद्घाटन सत्रमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
सुर्तीजन्य पदार्थ विरुद्धको ऐन कार्यान्वयनको लागि मन्त्रालयहरूबीच समन्वय हुनुपर्ने डीआईजी रामप्रसाद श्रेष्ठले बताउनु भएको छ।
नेपाल प्रहरी प्रतिष्ठान महाराजगञ्जमा क्यान्सर काउन्सिल नेपालको आयोजना र माछापुच्छ्रे ब्याङ्कको सहकार्यमा सञ्चालित एक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै डीआईजी श्रेष्ठले यस्तो बताउनु भएको हो। डीआईजी श्रेष्ठले नेपाल प्रहरी सुर्तीजन्य पदार्थ रोकथामका लागि पूर्ण प्रतिबद्ध रहेको पनि विश्वास दिलाउनु भएको थियो। उहाँले नेपाल प्रहरी केन्द्र, सङ्घीय र स्थानीय सरकारसँग सहकार्य गरेर सुर्तीजन्य पदार्थ रोकथामको लागि प्रतिबद्ध भएको कुरा स्पष्ट पार्नुभयो। किशोर किशोरीहरूले सुरुमा सुर्तीजन्य पदार्थको सेवन गरे तापनि कालान्तरमा लागु पदार्थको सेवन गर्न कुरा अनुसन्धानले देखाएको श्रेष्ठले सुनाउनुभयो। त्यस्तै कार्यक्रममा क्यान्सर रोग विशेषज्ञ प्रा डाक्टर विष्णुदत्त पौडेलले सुर्तीजन्य पदार्थ, वातावरणीय प्रभाव र अस्वास्थ्यकर खानपिन नै नसर्ने रोगहरूको प्रमुख कारण भएको उहाँले बताउनुभयो।
वर्षको 3 दिन मात्र भक्तजनहरूका लागि खुल्ला हुने भक्तपुरको सिपाडोलमा अवस्थित केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरको चारै ढोका खुल्ला गरिएको छ।
भक्तपुरको सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित डोलेश्वर मन्दिरलाई भदौ 6 गते भारतको उत्तराखण्डमा अवस्थित केदारनाथको शिर भएको घोषणा गरेको दिनको अवसरमा बुधबार मन्दिरको चारैवटा ढोका खुल्ला गरिएको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव तथा प्रचार प्रसार समितिका संयोजक मोहन बल्लले जानकारी दिनुभयो। बुधबार यस मन्दिरमा आउने दर्शनार्थीहरूले आफ्नै हातबाट पूजा गर्ने व्यवस्था मिलाएको थियो। केदारनाथको पीठाधीश जगद्गुरु श्री भीमाशङ्कर लिङ्गा शिवाचार्यले 2066 भदौ 6 गते डोलेश्वरलाई केदारनाथको शिर भाग भएको घोषणा गरेपछि मन्दिरमा भक्तजनको भिड लाग्न थालेको हो। यस मन्दिर भक्तजनहरूका लागि अक्षय तृतीया, भदौ 6 गते र शिवरात्रिका दिन मात्र मन्दिर खुला गरिन्छ। पछिल्लो समयमा धार्मिक क्षेत्रका रूपमा परिचित डोलेश्वर मन्दिरमा पूजाआजा गर्न भारत तथा देशका विभिन्न ठाउँबाट समेत भक्तजनहरू आउने गर्दछन्।
काठमाडौँको गोकर्णेश्वरमा रहेको मेरुदण्ड पक्षघात समूह नेपाललाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सहयोग रकम हस्तान्तरण गर्नुभएको छ।
पूर्व प्रहरी परिवार मञ्च बेलायतबाट प्राप्त 2,50,000 रुपियाँ महानिरीक्षक खनालले एक कार्यक्रमबीच हस्तान्तरण गर्नुभएको हो। मेरुदण्ड पक्षघात भएको विद्यार्थीहरूका लागि स्वावलम्बन जीवन पद्धति सिकाई आवासको लागि आर्थिक सहयोग गरिएको हो। कार्यक्रममा खनालले यस्ता खाले सहयोगले विद्यार्थीहरूमा थप हौसला प्रदान गर्ने बताउँदै सामाजिक गतिविधिमा क्रियाशील रहेमा मञ्चका पदाधिकारीहरूलाई धन्यवाद दिनुभएको थियो।
इस्लाम धर्मावलम्बीहरूले आफ्नो प्रसिद्ध पर्व बकर ईद बुधबार उत्साहका साथ मनाएका छन्।
3 दिनसम्म मनाइने यस पर्वलाई ईद उल जुहा पनि भन्ने गरिन्छ। यसलाई बलिदानीको पर्वका रूपमा लिइन्छ। इब्राहिमले सपनामा आफ्नो छोरा इस्माइललाई अल्लाहको आदेश अनुसार बलि दिन जङ्गलमा लगेपछि छोरालाई बलि चढाउन लाग्दा फेरि अल्लाहले इस्माइलको स्थानमा भेडाको थुम्बालाई राखिदिएको मुस्लिम धर्मावलम्बीहरूको विश्वास छ। यसरी बलि दिइएको दिन इस्लामिक पात्रो अनुसार 12औं महिना जिल हिज्जाको 10औं तारिखमा भएकाले यस दिन बकर ईद मनाउने परम्परा सुरु भएको मानिन्छ। मुस्लिम धर्मावलम्बीहरूले बिहानै काठमाडौँको घण्टाघर लगायत विभिन्न स्थानमा रहेका मस्जिदमा गई सामूहिक नमाज पढेका छन्। नमाजपछि एकअर्कालाई ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गरेका थिए। त्यस्तै नमाज पढेपछि मुस्लिम धर्मग्रन्थ कुरान अनुसार खसी, बोका, राँगा, बाख्रा, भैँसी, भेडा र ऊँट आदि चौपायालाई बलि अर्थात् कुर्बानी दिने प्रचलन छ। कुर्बानी दिएको मासु 3 भाग लगाई पहिलो भाग परिवारलाई, दोस्रो भाग इष्टमित्रलाई र तेस्रो भाग गरिब दिनदुखीलाई छुट्याउने परम्परा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई ऊर्जामा आत्मनिर्भरताका साथ अगाडि बढाउन थालिएको बताउनु भएको छ।
विराटनगर महानगरपालिका 14 स्थित श्रीकृष्ण गौसेवा सदनमा स्थापना गरिएको बायोग्यासबाट पाइपलाइन मार्फत घर घरमा ग्यास आपूर्ति गर्ने कार्यको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। बायोग्यासबाट उत्पादित ग्यास एलपीजी भन्दा 20% सस्तो हुनका साथै जोखिमरहित, वातावरण मैत्री र यसबाट प्राङ्गारिक मल निस्किने तथा त्यसले रासायनिक मल पनि प्रतिस्थापन गर्ने भएकाले सो प्रविधिलाई सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले गौसेवा सदनको हाताभित्र 1 मेगावाटको सौर्य प्रणाली राख्न सकिने धारणा पनि राख्नुभयो। प्राकृतिक स्रोत साधनले सम्पन्न नेपालले त्यसको अधिकतम उपयोगबाट दुनियाँले नपत्याउने गरी छोटो समयमै विकासमा ठूलो फड्को मार्न सकिने उहाँले बताउनुभयो।
केही युनिट कम होला, तर उत्पादन भयो भने त्यसले हामीलाई महँगा ग्रिडको समस्या भयो, महँगा ट्रान्समिसन लाइनको समस्या भयो, अनि हामीलाई महँगा स्टेसनहरूको समस्या भयो।
प्लान्टबाट निस्केको ग्यास पाइपलाइनबाट पहिलो चरणमा नजिकका 32 घरमा ग्यास वितरण गरिएको छ। कुल रु 1 करोड 50 लाखको लागतमा निर्माण भएको सो प्लान्ट जडान गर्न विश्व बैंक तथा ऊर्जा प्रवर्धन केन्द्रबाट 74%, विराटनगर महानगरपालिकाबाट 11% र गौसेवा सदनबाट 15% को लगानी छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार नीतिगत भ्रष्टाचारमा फँसेको बताउनु भएको छ।
नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अपाङ्ग विद्यार्थी समन्वय समितिले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सरकारले विभिन्न संस्थानहरूमा नीतिगत भ्रष्टाचार गरेको आरोप लगाउनुभयो। उहाँले पछिल्लो पटक नयाँ विमान खरिदमा अरबौं भ्रष्टाचार भएको समेत बताउनुभयो। उहाँले वर्तमान सरकार निषेधको राजनीति गर्दै अघि बढ्न खोजेको टिप्पणी पनि गर्नुभयो। सरकारको काम कारवाहीप्रति असहमति जनाउनेलाई सरकारमा बस्नेहरूले निषेध गर्न खोजेको उहाँको भनाइ छ। त्यस्तै उहाँले सरकारको क्रियाकलाप निहाल्दा सङ्घीयता कार्यान्वयन नगर्ने बाटोमा गएको तर्क गर्नुभयो। नेता पौडेलले सरकारको काम कारबाहीलाई खबरदारी गर्न काङ्ग्रेसभित्रको गुट उपगुटको अन्त्य गर्नुपर्ने जिकिर गर्नुभयो।
र आज सरकार जुन बाटोमा गइरहेको छ, एउटा बिस्तारै एकपछि अर्को गर्दै अरू सबैलाई निषेध गर्दै आफ्ना असहमति राख्नेहरूलाई चाहिँ पन्छाउँदै ऊ एकलौटी चाहिँ आफ्नो एकलौटीकरण गर्ने, पुरा सत्तामा एकलौटीकरण गर्ने र पूर्ण रूपले चाहिँ पक्षपातको शासन सञ्चालन गर्ने त्यो बाटोमा यो सरकार गइरहेको छ।
उहाँले पार्टीभित्रको केही नेताहरू नेविसङ्घको महाधिवेशन नगर्ने षड्यन्त्रमा लागेको बताउनुभयो।
संविधानको मौलिक हक अन्तर्गतका दुईवटा विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत भएका छन्।
प्रतिनिधि सभाको बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले आवासको अधिकार सम्बन्धी विधेयक 2075 प्रस्तुत गर्नुभयो भने उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनस्वास्थ्य विधेयक 2075 प्रस्तुत गर्नुभयो। आवासको अधिकार सम्बन्धी विधेयकमाथिको छलफलमा जनता आवास कार्यक्रम अलपत्र रहेको गुनासो सांसदहरूले छलफलका क्रममा उठाएका थिए। उनीहरूले विधेयकमा केही विषयलाई परिमार्जन गर्न जरुरी रहेको धारणा पनि राखेका थिए।
अहिले पनि अव्यवस्थित बसोबास र आफ्नो बासको ठाउँमा उनीहरूले आफ्नो लाल पूर्जा या जग्गाधनी प्रमाण पूर्जा या घर आफ्नो हो भन्ने नपाएका लाखौँ लाख नेपालीहरू छन्। अब यसले त्यसको बाटो त खुलाएको छ सभामुख महोदय, तर केही समस्याहरू यो मूलत कानुन आफैमा जुन प्रस्थान बिन्दु छ त्यो निकै परिमार्जित छ।
आजसम्म यति लामो वर्षसम्म घर नहुनेहरूलाई घर बनाउनको लागि हरेक वर्ष बजेट र नीति कार्यक्रम छुट्याएको छ। यद्यपि यो धेरै चुनौतीपूर्ण छ। नेपालको अहिलेको संविधानले आवासको अधिकारलाई मौलिक हकको रूपमा राखेको छ।
प्रतिनिधि सभाको अर्को बैठक 7 गते 1 बजे बोलाइएको छ।
लेखापढी व्यवसायीहरूले अब आफ्नो कार्यालय मालपोत कार्यालयभित्र राख्न नपाउने भएका छन्।
भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयले मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मालपोत कार्यालयभित्र भएका लेखापढी व्यवसायको कार्यालय 15 दिनभित्र बाहिर सार्न निर्देशन दिएको जनाएको हो। त्यस्तै लेखापढी व्यवसायीहरूलाई आफ्नो सेवा प्रवाह कार्यालय बाहिरैबाट गर्न लगाउने मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मन्त्रालय मातहतका कार्यालयको सुधार कार्ययोजना सार्वजनिक गर्दै लेखापढी व्यवसायीहरूले अनिवार्य रूपमा परिचय पत्र लगाएर मात्र कार्यालयको सुरु बिन्दुसम्म मात्र प्रवेश गर्ने व्यवस्था मिलाएको जानकारी दिनुभयो। जनताहरूलाई छिटो छरितो सेवा र सुविधाहरू प्रदान गर्न मालपोत र नापी कार्यालयहरूमा आवश्यक पर्ने फारमहरूलाई सरलीकृत गरी अनलाइन सेवाहरूलाई प्रभावकारी बनाई सेवा विस्तार गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै कृषियोग्य जमिनलाई जोगाउनका लागि जनतालाई अप्ठ्यारो पर्ने व्यवस्थालाई मध्यनजर गर्दै कित्ता काटको व्यवस्थामा निकास दिने बताउनुभयो।
कृषियोग्य जमिनलाई जोगाउने कुरा त्यति बेलाको मुख्य लक्ष्य हो भन्ने लाग्छ। त्यसैले आज पनि हामीले त्यो चिजलाई सुरक्षित गर्ने गरी जनतालाई जे अप्ठ्यारो परिरहेको छ त्यो जनताको अप्ठ्यारो पनि फुकाउने र यो कित्ता काटमा धेरै मिसयुज नहोस्, अनियमितता नहोस् भन्ने कुरालाई हेक्का राखेर अब मन्त्रालयले पनि थप अनुसन्धान गर्दै हामी यसलाई भविष्यमा एउटा निकास दिने गरी अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।
उहाँले भूमि सम्बन्धी जोडिएका समस्यालाई पनि समाधान गर्दै लैजाने दावी गर्नुभयो। मुलुकको विकासमा सहकारीको भूमिका पनि महत्त्वपूर्ण रहेको भन्दै सहकारीको विकासलाई पनि सरकारले प्राथमिकतामा राख्ने उहाँले जानकारी दिनुभयो।
अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।